लागि हार्दिक अनुरोध गर्दछु। र जिल्ला स्तरीय कलाकार मूल्याङ्कन कमिटीहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गर्नु हुन अनुरोध गर्दछु। यसै गरी केशवटार उच्च माविका विवसाका अध्यक्ष पदमबहादुर ज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, भन्दैछु। यसै गरी राप्रपा नेपालका अध्यक्ष आफ्नो आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। ल, यसै गरी स्वास्थ्य चौकी प्रमुख लालबाबु यादवज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पशु सेवा उपकेन्द्र प्रमुख रुद्रसिंह ठकुरीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कृषि सेवा उपकेन्द्रका प्रमुख राजु पौडेललाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आयुर्वेद औषधालय प्रमुख जीवन श्रेष्ठलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रभाज्योति बोर्डिङका प्रिन्सिपल घनश्याम दाहाललाई पनि आसन ग्रहणको लागि हार्दिक। यसै गरी पत्रकार राजकुमार श्रेष्ठज्यूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी केशवटार गाविसका सहायक सचिव सुभाष आलेज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी लिस्न सहकारी संस्थाका अध्यक्ष गुणबहादुर थापा राणाज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म वडा संयोजकहरूलाई म पालैसँग भन्दै जान्छु, आफ्नो आएर उपस्थित भइदिनु होला। र यसै गरी वडा संयोजक ज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसै गरी छकालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी 8 लस्करे वडा नम्बर 9 का पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वाद्यवादन टोलीका सदस्यहरूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र केशवटार युवा सञ्जालका अध्यक्ष फलबहादुर थापाज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्न चाहन्छु। र यसै गरी प्रतियोगी मित्रहरू र सम्पूर्ण समिति सङ्गीत प्रेमी उपस्थिति महानुभावहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सुन्नुहोस्,
सीता त्यहाँ जे जे लेखा त्यसको लागि
पहिला सभापति नै होइन, आउँदै फचिङ कटिसक्यो। फचिङ कटिसक्यो। पहिला सभापति पहिला यो पक्रियो, एउटाले लगाइदियो कि यहाँ गएको यहाँ पनि छ, यो पनि छ है। अहिले आउँछ कि प्रमुख अतिथिलाई यो विशिष्ट अतिथि सरलाई बनाइदिएको रहेनछ कि, त्यही भएर विशिष्ट यो सर यो लेखिदिनु त, यो विशिष्ट लेखिदिनु केही
नियम ट्याक्क बनाइदिनु, नियम बनाएर नि यो भनेर सुनाइदिनु पऱ्यो कि।
मूल्याङ्कन कमिटीका सदस्यहरू बलिराम विकजीलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लोकदोहोरी प्रतिष्ठानका सदस्यज्यूलाई। यसै गरी चेतनारायण कलाकार चेतनारायण श्रेष्ठज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ए साथी, नाम मात्रै हाल यहाँ हाल्नु गर्ने तपाईँहरू हो कि?
यस हरितालिका तीजको अवसरमा।
सुरुमा चाहिँ नि अब नियुक्ति लिएको केशवटारलाई माया मार्नु भने पाप लाग्छ है, हेर्नु सक्नुहोस्।
समयले डाँडा काटिसकेको हुनाले गर्दाखेरि हामीले मन्तव्यको क्रम चाहिँ छोट्याउँदैछौँ। यसरी सानो सानो मन्तव्य चाहिँ विशिष्ट अतिथि पोखरी भन्ज्याङ गाविसका।
यस तीज महोत्सवको तीज हिन्दू नारीहरूको महान पर्व तीजको अवसरमा आयोजित केशवटार गाविस तथा यो गाविसका महिला दिदीबहिनीहरूको आयोजनामा सञ्चालन हुन गइरहेको यो तीज गीत कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं केशवटार गाविसका सचिव एवं अध्यक्षज्यू, यस गाविस स्थित सम्पूर्ण राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको निम्ति आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, सम्पूर्ण महिला दिदीबहिनीहरू, वास्तवमा आज यो केशवटार गाविसमा महिला दिदीबहिनीहरूको यो उत्साहलाई समेट्नको निम्ति जुन गाविस र यो गाविसमा कार्यरत परापूर्व कालदेखि मनाउँदै आइराखेको छ, यसलाई समेट्नको निम्ति जुन गाविस र यो गाविस स्थित महिला अगुवा महिला दिदीबहिनीहरूले जुन यो अवसर प्रदान गर्नुभयो, महिला दिदीबहिनीहरूलाई आफ्नो प्रतिभा देखाउने जुन अवसर दिनुभयो र हामीलाई पनि बोलाएर दुई चार शब्द शुभकामना राख्ने जुन अवसर दिनुभयो, म पोखरी भन्ज्याङ गाविसको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै छोटो मन्तव्य मैले यहीँ अन्त्य गर्ने अनुमति मागे। हस्, धन्यवाद।
दिदी, न त म विद्वान, न त म बुद्धिमान, न त म धनवान, न त म बलवान, मानस पटलहरू मेरा रित्ता भए तापनि, झोलाहरू मेरा खाली भए तापनि, अञ्जुलीभरिको नमस्कार, हत्केलाभरिको सलाम स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। सर्वप्रथम त आज हामी नेपालीको एउटा महान पर्व हरितालिका तीज मनाउँदै गरिरहेका छौँ। सर्वप्रथम सम्पूर्ण दिदीबहिनी, आमा, भाउजू सबैलाई सर्वप्रथम म यो महान चाडको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज तपाईँहरू जुन एउटा प्रतीक्षामा गीतहरू यहाँ गाउन आउनुभएको छ, यहाँ प्रतियोगिता पनि भइरहेको अवस्था छ। तपाईँहरू यहाँ जति टिमहरू आउनुभएको छ, म सबैलाई जित्नको निमित्त शुभकामना दिन चाहन्छु र जित हार भन्दा पनि एउटा गीत मार्फत हामी सबैलाई मनोरञ्जन दिने र तपाईँहरूको आफ्नो वेदनालाई सार्वजनिक गर्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ र हामी त्यसको निमित्त आतुर छौँ भन्ने मलाई लाग्छ। अहिले नेपाली समाज यति धेरै अगाडि बढिरहेको छ। पहिला पहिला हाम्रा चाहिँ समाजमा दिदीबहिनीहरूको, आमा भाउजूहरूको अवस्था अत्यन्त दयनीय।
र त्यही भूमिका निर्वाह गर्ने क्रममा ढिलै ससुरा छोराहरू कुटाकुट आदि इत्यादि सबै झगडा हुन्छ र त्यही गीतलाई भाका मात्रै मिलाइदियो भने हाँसो आउँछ, मजा हुन्छ। त्यही भएर यसले विशेषता पाएको हो। सुर ताल शब्दहरू सङ्गीतमा रमाउने कारणै त्यही हो, मात्रै भाकाले। अब एउटा दोहोरी गीत गाउँदाखेरि हामीले गाउँदाखेरि के भन्थ्यौँ भने तिनजना केटा तिनजना केटी, अनि गीत के गाउने के गाउने भनेर अब त्यहाँ 10-10 टुक्का 15-15 टुक्का तोकिएको हुन्थ्यो, के गाउने के गाउने भनेर। अनि सुरुमै अब एउटा नाता गाँसेर गइहाल्ने भन्छ गीत गाउँदाखेरि, भेटा हुने तिर्सा नै मेटियो, सासु साली श्रीमती भेटियो भन्ने हो। श्रीमती अर्कैकै हुन्, अब अर्की साली पनि अर्कैकै हुन्, सासु पनि आफ्नो हुँदै होइन। अब अरू बेलामा बोल्ने अन्त गरेर ओइ सासु ओइ साली ओइ श्रीमती भन्ने हो भने यहाँ महिला सञ्जालले कानुनमा चाहिँ पुरा उजुर गरेर कारवाही गर्न तयार हुनुहुन्छ। तर त्यसैले भाग मिलाइदियो भने सासु पनि भन्न पायो। महिला अधिकारको विषयमा संविधानमा महिलाको सहभागिता भन्ने विषयमा गीत गाउँदाखेरि पिएचडी पास गरेर डाक्टरी पास राजनीतिमा चाहिँ विशेषज्ञ भएका मान्छेहरूले भन्दा धेरै स्तरीय शब्दहरू प्रयोग गरेर गीतमा त्यहाँ आएको थियो। त्यसमा के थियो भने यो देशको प्रधानमन्त्री अब महिला हुने हो, सगरमाथा चढिसक्यौँ, चन्द्र छुने हो। पासाङ ल्यामो शेर्पाले सगरमाथा पनि चढिसकेकी छन्। प्रधानमन्त्री र चन्द्र छुन मात्रै बाँकी छ महिलाहरूको, अरू सबै कुराहरू हुँदै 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 पुगिरहेका छन्। र प्रधानमन्त्री भेट्टाइएको छ, उप प्रधानमन्त्रीसम्म पुगेको छ। र नारीका यो व्यक्तिगत हिंसाहरू, घरेलु हिंसाहरू, बलात्कारहरूका कुराहरूलाई संविधानमा गइसकेपछि म त्यहाँबाट बिदा मागेर त्यहाँको एउटा कार्यक्रममा सहभागी भएर अनि आउँदाखेरि केही समय ढिलो भयो। यहाँहरूलाई धेरै पर्खायो होला हाम्रो कारणले। यो पर्खाइप्रति यहाँहरूले दुःख नमानिदिनु हुन, गाह्रो नमान्नु हुन अनुरोध गर्दै।
गोला पऱ्यो त्यसले 1 नम्बरमा गीत आउनु पर्ने हुनेछ र 2 नम्बर हुनेलाई 2 नम्बरमा गीत आउनु पर्ने हुनेछ। यसरी लस्कर 1 2 3 हुँदै जान्छ, जसलाई पर्छ त्यसरी नै गीत आउनु जाने हुन्छ भन्दै अनुरोध गर्दै म यो माइक्रोफोन चाहिँ उहाँ बलिराम सरलाई नै दिन चाहन्छु। र के अरे यो गोला पर्छलाई चाहिँ टिम क्याप्टन चाहिँ आउनु होला अनुरोध गर्छु। टिम क्याप्टन को को छ आफ्नो आफ्नो टिम क्याप्टन?
ती ताललाई हेरेको हुन्छ, त्यो नम्बर चाहिँ सुरताल लय हेरेको छ, त्यसलाई 10 नम्बर छ। र शब्द तपाईँले भन्न खोजेको गीत के हो, के विषयमा गाउँदै हुनुहुन्छ, त्यो कसरी सुरुवात भएको छ, त्यहाँ शब्दमा आउने शब्दहरू कतिको मार्मिक ढङ्गले छ, कतिको गहकिला शब्दहरू छन्, त्यो शब्दले भन्न खोजेका अर्थ के हो, त्यो अर्थहरूलाई मध्यनजर गरेर नम्बर हाल्नुपर्ने हुन्छ। त्यसलाई सबैभन्दा ठुलो कोलम नै त्यो शब्द हुन्छ र त्यसलाई 20 नम्बर।
हेलो।
ल ल ल।
मिठो
गीत गाउनु भन्दा पहिले सबलाई नमस्कार।
गीत गाउनु भन्दा पहिले सबलाई नमस्कार।
मनको पीडा पोख्नलाई वर्ष दिनको तिजायो।
मनको पीडा पोख्नलाई वर्ष दिनको तिजायो।
दाजुभाइको दुःख सम्झी मुटु बिजायो।
दाजुभाइको दुःख सम्झी मुटु बिजायो।
विदेश जाने दाजुभाइको लाग्न थाल्यो लैना।
विदेश जाने दाजुभाइको लाग्न थाल्यो लैना।
विदेशमा कस्तो हुन्छ सुन्नु भएन।
विदेशमा कस्तो हुन्छ सुन्नु भएन।
हुन थाले नेपाली विदेश भन्दा भुतुकै।
हुन थाले नेपाली विदेश भन्दा भुतुकै।
ठुलो सपना बोकेर जान्छन् सुटुकै।
ठुलो सपना बोकेर जान्छन् सुटुकै।
आफ्नो देशको चिसो हावा चिसो पानी छोडेर।
आफ्नो देशको चिसो हावा चिसो पानी छोडेर।
कति गछन् विदेशमा मन मोडेर।
कति गछन् विदेशमा मन मोडेर।
कोही गछन् घर बेचेर कोहीको खेतै बन्दगी।
कोही गछन् घर बेचेर कोहीको खेतै बन्दगी।
कतिको त विदेशमै गर्छ जिन्दगी।
कतिको त विदेशैमा गर्छ जिन्दगी।
कोही त भर परेका छन् दलालीको फन्दामा।
कोही त भर परेका छन् दलालीको फन्दामा।
आफ्नो ज्यानै जोखिममा छ पैसा भन्दामा।
आफ्नो ज्यानै जोखिममा छ पैसा भन्दामा।
विदेशको चर्को घाममा लाला खाला पसिना।
विदेशको चर्को घाममा लाला खाला पसिना।
कोही भन्छन् सानै गाह्रो बस्न सकिन।
कोही भन्छन् सानै गाह्रो बस्न सकिन।
स्वदेशमा भन्दा बढी हुन थाले बाहिरी देश।
स्वदेशमा भन्दा बढी हुन थाले बाहिर देश।
कठै भन्ने कोही हुँदैनन् लाग्दा पनि ठेस।
कठै भन्ने कोही हुँदैनन् लाग्दा पनि ठेस।
पल्लो घरका पल्लो घरका सबैजना दाजुभाइ।
पल्लो घरका पल्लो घरका सबैजना दाजुभाइ।
धन कमाउन विदेशतिरै लागे बरिलाई।
धन कमाउन विदेशतिर लागे बरिलाई।
कति दिन्छौ विदेशलाई पसिना र रगत।
कति दिन्छ विदेशलाई पसिना र रगत।
आफ्नै देश सम्झेर फर्क अब त।
आफ्नै देश सम्झेर फर्क अब त।
सबै लागे विदेशतिरै सुन्ने भाषा घर गाउँ।
सबै लागे विदेशतिर सुन्ने भाषा घर गाउँ।
आफ्नो गाउँघर सम्झेर छिटै फर्किआऊ।
आफ्नै गाउँघर सम्झेर छिटै फर्किआऊ।
सिरी सिरी चल्ने चिसो हावा झरझर झर्ने झरना।
सिरसिर गर्ने चिसो हावा झरझर झर्ने झरना।
भनिरहन्छ आफ्नै देशमा केही गरन।
भनिरहन्छ आफ्नै देशमा केही गरन।
नेपाल आमा रुन्छन् सधैँ तिम्रै बाटो हेरेर।
नेपाल आमा रुन्छन् सधैँ तिम्रै बाटो हेरेर।
ऐया ऐया भन्दै कोल्टे फेरेर।
ऐया ऐया भन्दै कोल्टे फेरेर।
कसैलाई त राम्रै होला कसैलाई त बाधा छ।
कसैलाई त राम्रो होला कसैलाई त बाधा छ।
पसिना र रगत आधा आधा छ।
शरण। विदेशमा गर्ने दुःख देशमै गर्न। उनलाई त रहरले विदेश छैनन् गएका। धन कमाउने आशाले बाध्य भएका। धन कमाउने आशमा गई फर्किया छन् निराश भई। यस्तो दुःख धेरैले पाछन् बरीलाई। किन बस्छौ रुँदै रुँदै विदेशमा फसेर। यस्तो भन्दा केही गर देशमै बसेर। कति छन् विदेशमा धन कमाउन चाहेर। फर्किया छन् निराश भई दुःख पाएर। के को दिन के को रात गर्नुपर्छ सधैँ काम। महिना पुगिसके पनि पाउनु छैन दाम। यस्तै यस्तै गुनासो गर्छन् धेरै दाजुभाइ। सुन्दा पनि साह्रै दुःख लाग्छ हामीलाई। धेरै धन कमाइन्छ जान्छु भन्छन् बाहिरी देश। कोही त देशमै छैनन् फुल्दा पनि केश। किन हुन्छ विदेशमा यो मनले चाहे झैँ। कति भाषण दाँतमा ढुङ्गा लाए झैँ। छुट्टै हुन्छ विदेशको भाषा अनि परिवेश। हेरी हेरी।